नमस्कार, म इन्द्रलाल ठाकुर, बर्जु गाउँपालिकाको वडा नम्बर 5बाट। म बर्जुका अध्यक्ष उपाध्यक्षजीलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि अब वर्षा ऋतुको आगमन भइसक्यो, बाटो पोहोर परारको पनि परार बनाएको थियो, परारैदेखि जुन खाल्डो थियो त्यसमा थुप्रै ठाउँमा तपाईँले वचन दिनुभयो अध्यक्षजी कि अब यो चाहिँ काम चाहिँ अब मैले पारिसकेको छु, यो काम क्रमशः गर्दै जानेछु। त्यस कारणले गर्दा वर्षा क्रमशः बढ्दै गएको छ, पानी पर्छ फेरि घाम लाग्छ, तर वर्षा ऋतु सुरु भइसकेको छ। गाउँघरमा चाहिँ पानीको निकास नभएर छर छिमेकीमा निकासको लागि अब आफ्नो सुविधा अनुकूल निकास गर्दा खन्दाखेरि अर्को छिमेकीलाई असर पर्न गएको हुँदा अर्कोले खन्न दिँदैन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हानाथाप, झैझगडा, उठापटक भइरहन्छ। त्यसले गर्दा यो झगडा लगाउने काम चाहिँ सरकार, स्थानीय सरकारको हो। अब मानिसलाई ओभानोमा बाँच्ने उसको नैसर्गिक अधिकार हो, तर चाहिँ गाउँपालिकाले त्यसको चाहिँ विघ्न बाधा हरण नगरिदिएको हुँदा, पानी पर्दा निकासको व्यवस्था नगरेको हुँदा र यसको लागि सङ्कट र झगडा लडाइँ बढ्दै गएको छ। विगत सालमा सबै टोल गाउँमा चाहिँ भन्दै जानुभएछ, काम मैले ठिक पारिसकेको छु, गर्छु भन्नुभएको छ। अब सीतागञ्ज वडा नम्बर 5 मा पनि तपाईँले थाना जाने रोडमा अब धेरै पटक सीतागञ्जको जनता अनुरोध गर्दाखेरि यो काम सुरु भइहाल्छ भनेर 1.5 महिना पहिले भन्नुभयो। अरुण भन्नुभयो, अरुणलाई अढाइदिएको छु, बिल बजेट सब क्लियर भइसकेको छ। तर भन्न जाँदाखेरि हुन्छ भन्यो, 4-5 दिनमा सुरु गर्छु, तर अहिले 1.5 महिना भएको छ, अहिलेसम्म त्यो काम भएको छैन। अब नेताहरूको भ्रमण चाहिँ स्वदेशमै भए पनि जनताको हिलो मैलोलाई थाती राखेर भ्रमण गर्नुबाट नै तपाईँहरूलाई चाहिँ फुर्सद हुँदैन। आफू चाहिँ सुकिलो मुकिलो ठाउँमा जाने, राम्रो खानापिना खाने, बस्ने, गाउँपालिकामा आएको बजेटले उत्कृष्ट सेवा, भौतिक सुख सुविधा, एउटा विलासी जीवन चाहिँ तपाईँहरूले व्यतीत गर्ने, तर गाउँका मान्छे आफ्नै ठाउँमा चाहिँ हिलो पानी कादोमा बाँच्नु बाध्यता पारिदिनु भएको छ। निकास गर्न खोज्दा छिमेकीको घर डुब्न जान्छ। छिमेकीले भन्छ मेरो घरमा आउँदा हो त फेरि म तलतिर भाटीतिर निकासा छैन, अनि उसले नदिँदा उसको पनि आफ्नो ठाउँमा जायज छ। तर त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ बारम्बार भन्दा पनि तपाईँले बेवास्ता गरेको हुनाले जनताको आक्रोश बढ्दै गएको छ। यसमा चाहिँ तपाईँले आफ्नो विवेक बेलैमा पुर्याउनु भएन भने हेर्नुहोस्, क्रमशः बिस्तारै बिस्तारै भुसको आगो नदेखिने गरी सल्किँदै गएको छ। धुरीमा पुग्ने बित्तिकै एकैचोटि त्यसले व्याप्त रूप, विशाल रूप लिन्छ, खरानीमा परिणत गर्नु भनेको स्वाहा पारिदिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई यो मेरो अनुरोध छ, सुझाव छ, तपाईँ चाहिँ नेता हो भने जनताको विकास गर्ने काममा तत्पर हुनुहोस्। ठिक, घुमफिर गर्ने होइन, भ्रमण गर्ने होइन, विलासी जीवन बिताउने होइन। तपाईँ जुनसुकै ठाउँमा जानुहुन्छ, जनता यहीँबाट सिसी क्यामेरा लागेको छ, हेरिरहेको हुन्छ, कोसँग घुम्नुहुन्छ, कोसँग खानु पिउनुहुन्छ, कहाँ जानुहुन्छ। त्यसले गर्दाखेरि अब जे गर्नुभयो गर्नुभयो, अब पनि आफूमा संशोधन गरेर विकासमा लागि पर्नुहोस्। जुन ठाउँमा वचन दिनुभयो त्यसलाई पुरा गर्नुहोस्। पार्टीको त इज्जत जान्छ, तपाईँको पनि जान्छ, पार्टीको पनि। अब यस कारणले गर्दा यो पार्टीको मान्छे यस्तै हुँदो रहेछ। तपाईँको कारणले गर्दा नेकपा एमालेको पार्टीको पनि ओज तेज प्रताप घटिसकेको छ, पवित्रता पनि घटिसकेको छ। अब बेलैमा भन्नुभयो सबै जनताको चाहिँ 5 लाख रुपियाँ निक्षेप हुनेछ। अब अहिले हेर्नुहोस् त, खतै खुलेको छैन भने कताबाट निक्षेप हुन्छ? अब यस्तो दूरदर्शी भविष्यवाणी गर्नुहुन्छ जसको वर्तमानै छैन र तपाईँ क्रिया त्यसलाई कार्यान्वयन गर्न नै खोज्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँको सबै बोलेको कुरा खेर जाँदैछ। तपाईँ आफ्नो सुख सुविधाको लागि मात्रै अध्यक्ष हुनुभयो, गाउँपालिका चलाउनको लागि होइन, जनताको लागि होइन। दुई चारवटा चाहिँ आसेपासे हुक्के चिलिमेकीलाई लियो, अगाडि बढ्यो, अरू जेसुकै समय बितिजान्छ। अब के लानु छ र, मरिलानु के छ र, अलिअलि सिकायत हुन्छ। अब त्यस्तो किसिमको तपाईँ नगर्नुहोस्, अब विवेक प्रयोग गर्नुहोस्, अगाडि बढ्नुहोस्।